नमस्ते सबैजनालाई। आजको यो भिडियोमा चाहिँ म तपाईँहरूले आफ्नो प्यारेन्ट्स अथवा रिलेटिभ्सलाई चाहिँ क्यानाडामा भिजिटर भिजाको लागि चाहिँ कसरी इन्भाइट गर्न सक्नुहुन्छ, अनि भिजिटर भिजा चाहिँ कसरी एप्लाई गर्न सक्नुहुन्छ, अनि यसको लागि के के डकुमेन्ट्स चाहिन्छ भनेर चाहिँ एक्सप्लेन गर्दैछु, होइन। अनि यसको लागि चाहिँ तपाईँले आफै गर्न सक्नुहुन्छ, कुनै पनि कन्सल्टेन्सी भिजिट गर्न पर्दैन अथवा कुनै पनि एजेन्ट तपाईँले युज गरिराख्नु पर्दैन। तपाईँ नै आफै आफ्नो प्यारेन्ट्सको लागि तपाईँ चाहिँ एज अ रिप्रेजेन्टेटिभ भएर एप्लाई गर्न सक्नुहुन्छ, होइन। अनि यो मैले भिडियो चाहिँ किन बनाइरहेको छु अब भनेर भन्दाखेरि चाहिँ मैले पनि सेल्फ एप्लाई गरेको थिएँ, होइन, मैले आफैले एप्लाई गरेको थिएँ। अनि मेरो केसमा चाहिँ मेरो भिजा एप्रुभ भएको थियो। त्यसैले म चाहिँ मेरो एक्सपिरियन्स अथवा नलेज चाहिँ सेयर गर्न जाँदैछु यो भिडियो मार्फत तपाईँहरूलाई, होइन। हुन त मैले पिआर रिलेटेड, अरू स्टडी रिलेटेड, वर्क रिलेटेड भिडियोहरू पनि बनाइरहेको छु। अब तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँलाई थाहा छैन। अब तपाईँ पुरानो पहिल्यैदेखि हेरिरहनु भएको छ भने चाहिँ you know everything about me, होइन। तर जे भए पनि अब तपाईँले आफ्नो प्यारेन्ट्सलाई चाहिँ भिजिटर भिजामा कसरी इन्भाइट गर्न सक्नुहुन्छ त, अथवा तपाईँले आफ्नो रिलेटिभ्सलाई चाहिँ क्यानाडामा भिजिटर भिजामा कसरी इन्भाइट गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँ यदि क्यानाडामा कुनै पनि स्टाटसमा हुनुहुन्छ, फर इक्जाम्पल तपाईँ स्टडी भिजामा हुनुहुन्छ अथवा तपाईँ वर्क पर्मिटमा हुनुहुन्छ अथवा तपाईँको पिआर भइसक्यो भने पनि तपाईँले आफ्नो प्यारेन्ट्सलाई इन्भाइट गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ पहिला सुरु हामी यसको टाइप्स बुझौँ, भिजिटर भिजाको टाइप्स बुझौँ। भिजिटर भिजा भनेको चाहिँ कति टाइप्सको हुन्छ भने दुई टाइप्सको हुन्छ है। भिजिटर भिजामा चाहिँ एउटा हुन्छ जेनरल भिजिटर भिजा, अर्को हुन्छ सुपर भिजा। अब सुपर भिजा भनेको चाहिँ स्पेसिफिकली प्यारेन्ट्सहरूको लागि डिजाइन गरिएको एउटा भिजा प्रोग्राम हो भनौँ, होइन। अनि सुपर भिजामा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ पहिला सुरु आफू क्यानाडाको पिआर हुनुपर्छ। पहिला सुरु आफू तपाईँ क्यानाडाको पिआर भइसकेपछि, पर्मानेन्ट रेजिडेन्ट भइसकेपछि मात्रै तपाईँले आफ्नो प्यारेन्ट्सलाई चाहिँ सुपर भिजामा बोलाउन मिल्छ। अब यसको फाइदा के हो त भन्दाखेरि सुपर भिजामा चाहिँ तपाईँले एकचोटि इन्भाइट गरिसकेपछि अथवा एकचोटि भिजा लागिसकेपछि तपाईँको प्यारेन्ट्सहरू अथवा तपाईँको रिलेटिभ्स जो कोही हुनुहुन्छ, तपाईँले जसलाई इन्भाइट गर्दै हुनुहुन्छ, उहाँ चाहिँ अथवा त्यो मान्छे चाहिँ भनौँ न, होइन, क्यानाडामा 5 वर्ष बस्न पाउनुहुन्छ एकचोटि आइसकेपछि, होइन। अनि भिजा चाहिँ फेरि पासपोर्टको एक्सपायरी डेटसम्मको दिन्छ, होइन। अब त्यसो भएको कारणले गर्दाखेरि एकचोटि 5 वर्ष बस्ने, फेरि ब्याक जाने, अनि आउने, अनि 5 वर्ष बस्ने, सेम थिङ, होइन। तर 5 वर्ष अब लामै समय हो। Let's not dig deep into that. तर अब मैले आज कुरा गर्न लागेको चाहिँ सुपर भिजाको बारेमा होइन, मैले आज कुरा गर्न लागेको चाहिँ अर्को भिजिटर भिजाको बारेमा हो, जेनरल भिजिटर भिजा। अब यो भिजिटर भिजा चाहिँ कस्तो हो भन्दाखेरि यो भिजिटर भिजाले चाहिँ तपाईँलाई क्यानाडामा एउटा इन्टर गर्ने एउटा माध्यम हो, तरिका हो भनौँ, होइन। अनि मैले चाहिँ कसलाई टार्गेट गर्दैछु स्पेसिफिकली भन्दाखेरि चाहिँ स्टुडेन्ट्स अथवा वर्क पर्मिट होल्डर्स जो क्यानाडामा अहिले हुनुहुन्छ, होइन, उहाँहरूले चाहिँ नेपाली स्टुडेन्ट्स अथवा नेपाली वर्क पर्मिट होल्डर्सहरू जसले चाहिँ आफ्नो प्यारेन्ट्सलाई चाहिँ अथवा रिलेटिभ्सलाई क्यानाडामा इन्भाइट गर्न खोज्दै हुनुहुन्छ। अब यसको लागि चाहिँ तपाईँहरूले यो भिडियो लास्टसम्म हेर्नुभयो भने चाहिँ तपाईँले सबै कुराहरू बुझ्नुहुन्छ, होइन, के के डकुमेन्ट्स चाहिन्छ अनि कसरी इन्भाइट गर्ने, कहाँ कहाँबाट कसरी एप्लाई गर्ने, सबै म तपाईँहरूलाई एक्सप्लेन गर्दैछु। Why am I making this video भन्दाखेरि चाहिँ किन भन्दाखेरि I have the experience of applying visitor visa by myself, होइन। मैले आफै एप्लाई गरेको थिएँ। मैले चाहिँ कहिले एप्लाई गरेको थिएँ भन्दाखेरि August 18, 2023, होइन, August 18, 2023मा चाहिँ मैले भिजिटर भिजा एप्लाई गरेको थिएँ मेरो प्यारेन्ट्सको। अनि मेरो प्यारेन्ट्सको भिजिटर भिजा चाहिँ September 28, 2023मा आएको थियो। भन्नुको मतलब चाहिँ यही वर्ष, अहिले 2023 सकिएको छैन, डिसेम्बर चल्दैछ, होइन। 40 दिनमा मेरो भिजा आएको थियो, होइन, मेरो प्यारेन्ट्सको डिसिजन आएको थियो। अनि मैले चाहिँ कसरी एप्लाई गरेँ, होइन, मैले सेल्फ एप्लाई गरेँ है। मैले कुनै पनि कन्सल्टेन्सी भिजिट गरेको छैन, मैले कुनै पनि एजेन्ट युज गरेको छैन। मैले मेरो डकुमेन्ट सबै आफै बनाएको, आफै भन्नाले मैले मेरो प्यारेन्ट्सलाई बनाउनु लागेको, होइन, नेपालमा वडाको डकुमेन्ट्स अथवा अरू डकुमेन्ट्सहरू अनि फाइनेन्सियल डकुमेन्ट्सहरू पनि मैले मेरो प्यारेन्ट्सलाई आफै बनाउनु लागेको हो। मैले लगभग लगभग भन्दा पर्दाखेरि मैले जस्ट मेरो एप्लिकेसन फी र बायोमेट्रिक्स फी मात्रै पे गरेको हो मैले यहाँबाट। अनि मैले चाहिँ आफै एप्लाई गरेको अन my own, होइन। अब यो चाहिँ मैले कसरी गरेँ भनेर थाहा पाउनुलाई चाहिँ यो भिडियो लास्टसम्म हेर्नु होला। So let's start the video, होइन। अब तपाईँहरूले पहिला सुरु अब भिजिटर भिजाको बारेमा म सर एक्सप्लेन गर्छु। के हो भन्दाखेरि तपाईँ भिजिटर भिजा लागिसकेपछि तपाईँको क्यानाडामा कसैको भिजिटर भिजा लाग्यो भने त्यो मान्छे चाहिँ यो जेनरल भिजिटर भिजाको चाहिँ कुरा गर्दाखेरि त्यो मान्छे चाहिँ क्यानाडामा 6 महिना बस्न पाउँछ, होइन। 6 महिना बसिसकेपछि चाहिँ अनि मल्टिपल इन्ट्री हो क्या, अनि फेरि जान आउन गर्न पाइन्छ, त्यो आफ्नो ठाउँमा छ। अब कसैको पर्पज भिजिटिङ मात्रै हुन्छ, कसैको वर्क पर्मिट लिएर यहीँ सेटल हुने हुन्छ, त्यो आफ्नो ठाउँमा छ। त्यो मेरो आज टपिक होइन। मेरो टपिक चाहिँ के हो भन्दाखेरि तपाईँ क्यानाडामा पढाइ पढ्दै हुनुहुन्छ अनि वर्क पर्मिटमा हुनुहुन्छ भने चाहिँ तपाईँले कसरी इन्भाइट गर्न सक्नुहुन्छ, होइन। तपाईँले चाहिँ पहिला सुरु अब आफ्नो प्यारेन्ट्सलाई इन्भाइट गर्नको लागि चाहिँ तपाईँको एउटा भ्यालिड स्टाटस हुनु पऱ्यो। त्यो भनेको स्टडी पर्मिट अथवा वर्क पर्मिटमा हुनुपर्छ। अब यसको लागि सबभन्दा बेस्ट अप्सन अथवा बेस्ट टाइम कहिले हो त भिजिटर भिजामा बोलाउनको लागि भन्दाखेरि चाहिँ as per my personal experience तपाईँको कन्भोकेसन अथवा तपाईँको ग्रेजुएसनको बेलामा हो। किन भन्दाखेरि यो बेलामा चाहिँ के हुँदो रहेछ भन्दाखेरि क्यानाडामा, होइन, एकदमै धेरै प्यारेन्ट्सहरू अथवा लगभग लगभग सबैजनाको प्यारेन्ट्सहरू चाहिँ कन्भोकेसनमा एटेन्ड गर्नुहुने रहेछ, होइन। अनि त्यसपछि कन्भोकेसन हुँदाखेरि चाहिँ अब दुईजना अथवा तिनजनाको लागि चाहिँ इन्भिटेसन पनि पठाउँछ, होइन, युनिभर्सिटी अथवा कलेजले। अनि त्यो भएको कारणले गर्दाखेरि इन्भिटेसन कलेजले अथवा युनिभर्सिटीले बोलाइसकेपछि त प्यारेन्ट्सको आउने चान्सेस हाई हुन्छ, होइन। अनि आइआरसिसीले त्यो कुरा देख्दाखेरि चाहिँ आइआरसिसीले चाहिँ के के हुँदो रहेछ भन्दाखेरि यहाँनिर चाहिँ अब यो कन्भोकेसन भनेको चाहिँ एकदमै एकदमै इम्पेरेटिभ मोमेन्ट हो क्या। अब यो भनेको चाहिँ एकदमै सक्सेसफुल मोमेन्ट हो नि त, होइन। तपाईँले यत्रो दुःख गर्नुभएको हुन्छ अथवा जोसुकैले पनि दुःख गरेको हुन्छ, पढेको हुन्छ, होइन। अनि त्यो बेलामा एउटा ह्याप्पी मोमेन्ट चाहिँ सबैजनाले सँगै सेलिब्रेट गर्ने भनेर चाहिँ आइआरसिसीले चाहिँ यो के बेलामा चाहिँ भिजा डिसिजन चाहिँ लगभग लगभग रिजेक्ट गर्दैन तपाईँले यो बेलामा गर्नुभयो भने। अब अरू बेलामा पनि भन्दै गर्दा अरू बेलामा पनि भिजा रिजेक्ट हुन्छ भन्न खोजेको होइन, अरू बेलामा पनि रिजेक्ट नहुन सक्छ, भिजा आउने चान्सेस छ, होइन। तर अरू बेलामा चाहिँ अलिकति रिजन स्ट्रङ हुँदैन, होइन। तर तपाईँले अरू अरू कुराहरू गर्न सक्नुहुन्छ, अरू अरू उपायबाट चाहिँ रिजन एक्सप्लेन गर्न सक्नुहुन्छ, किन बोलाउँदैछु, किन चाहिँ मेरो प्यारेन्ट्सहरू यहाँ आउँदै हुनुहुन्छ भनेर तपाईँले एक्सप्लेन गर्न सक्नुभयो, जस्टिफाई गर्न सक्नुभयो भने तपाईँहरूको प्यारेन्ट्सको भिजा लाग्छ। तर बेस्ट टाइम चाहिँ कहिले हो त भन्दाखेरि कन्भोकेसन। अब यसको लागि चाहिँ तपाईँले पहिलेदेखि नै प्रिपेयर्ड हुनु पऱ्यो, होइन। कहिलेदेखि प्रिपेयर्ड हुनु पऱ्यो भने तपाईँ यदि कलेजमा फाइनल सेमेस्टरमा हुनुहुन्छ अथवा तपाईँ युनिभर्सिटीमा फाइनल सेमेस्टरमा हुनुहुन्छ अनि तपाईँको यो पछि अब पढाइ सकिँदैछ, होइन, तपाईँले अब यो सेमेस्टर पास गर्नुहुन्छ, तपाईँको यो सेमेस्टर चाहिँ फाइनल सेमेस्टर हो भने तपाईँले आफ्नो प्यारेन्ट्सलाई चाहिँ नेपालमा त के भन्नु पऱ्यो भने अब पासपोर्टको लागि रेडी हुनु पऱ्यो, होइन। अब तपाईँको पहिल्यै पासपोर्ट रेडी छ भने त्यो आफ्नो ठाउँमा छ, त्यो पनि एउटा डकुमेन्ट भयो, होइन, पासपोर्ट। अनि पासपोर्ट बनाइसकेपछि अब तपाईँले चाहिँ अब अरू अरू डकुमेन्टहरू बनाउन तर्फ लाग्नु पऱ्यो, होइन। अनि अरू डकुमेन्टहरू बनाइसकेपछि चाहिँ तपाईँले भिजिटर भिजा एप्लाई गर्न सक्नुहुन्छ। अब यो भिजिटर भिजा एप्लाई गर्ने कतिवटा तरिका छ अथवा कतिवटा कुन कुन वेबाट कहाँ कहाँ एप्लाई गर्न सकिन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ दुईवटा तरिका छ। एउटा चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ तपाईँको जिसिकी, यो चाहिँ हाम्रो पुरानो भरपर्दो जिसिकी, होइन। अर्को चाहिँ छ आइआरसिसी पोर्टल, नयाँ फ्रेस, होइन, नयाँ भर्खरै ताजा आएको। अब नयाँ भन्दा नि अब एक डेढ वर्ष त भइसक्यो भए पनि, तर एज कम्पेयर टु जिसिकी आइआरसिसी पोर्टल चाहिँ नयाँ हो, होइन। अनि आइआरसिसी पोर्टलबाट पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। सो दुईवटा तरिकाबाट एप्लाई गर्न सक्नुभयो तपाईँले, कि जिसिकीबाट एप्लाई गर्न सक्नुभयो कि आइआरसिसी पोर्टलबाट। अब मेरो पर्सनल एक्सपिरियन्सको कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ आइआरसिसी पोर्टलबाट गरेको थिएँ, होइन। अनि आइआरसिसी पोर्टलबाट किन गर्ने अथवा जिसिकीबाट किन नगर्ने भनेर कुरा गर्दाखेरि चाहिँ एउटा भिडियो छुट्टै नै बन्छ, होइन, त्यो आफ्नो ठाउँमा छ। तर मैले छोटकरीमा भन्नुपर्दा अथवा सर्टकटमा भन्दाखेरि चाहिँ के भन्न चाहन्छु भने तपाईँले आइआरसिसी पोर्टलबाट तपाईँले यदि गर्नुभयो भने तपाईँलाई चाहिँ एकदमै इजी हुनेवाला छ। तपाईँलाई चाहिँ लाइक सर्टेन डकुमेन्ट्स, सात आठवटा डकुमेन्ट्स मात्रै अपलोड गरेपछि चाहिँ तपाईँको भिजा चाहिँ लगभग लगभग अब प्रोसेसिङको लागि जान्छ, होइन। अनि जिसिकीमा चाहिँ अलिकति अनक्लियर हुन जान्छ कि अब यताउति, होइन। अनि आइआरसिसी पोर्टल नयाँ पनि हो, अनि त्यसको प्रोसेसिङ टाइम पनि अब त्यसबाट चाहिँ अलिक छिटो छिटो प्रोसेसिङ भइरहेको जस्तो मलाई लाग्छ, होइन। अब म हुन त कुनै पनि एजेन्ट होइन, रिप्रेजेन्टेटिभ होइन, त्यसैले मलाई अलि यो भित्री कुराहरू चाहिँ थाहा छैन। तर मेरो केसमा चाहिँ 40 दिनमा भिजा आएको हो, मैले पोर्टलबाट गरेको। अब तपाईँको लागि डकुमेन्ट्सहरू के हो त, अथवा तपाईँले आफ्नो प्यारेन्ट्सलाई चाहिँ इन्भाइट गर्दाखेरि कन्भोकेसन अथवा जुन बेलामा पनि तपाईँले इन्भाइट गर्दाखेरि डकुमेन्ट्सहरू के हो त भनेर कुरा गर्दाखेरि चाहिँ सबैभन्दा पहिला कुरा गरिन्छ हामी, सबभन्दा मेन इम्पोर्टेन्ट डकुमेन्ट भनेको इन्भिटेसन लेटर। मैले पहिलादेखि नै यो भिडियोको सुरुवातदेखि नै इन्भाइट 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 भनेर भनिरहेको छु। त्यो भन्नुको मतलब चाहिँ के हो भने इन्भिटेसन लेटर। इन्भिटेसन लेटर भनेको एउटा निम्तो हो, होइन। अब तपाईँले क्यानाडामा बस्दै हुनुहुन्छ अनि आफ्नो प्यारेन्ट्सलाई चाहिँ अब इन्भाइट गर्नु पऱ्यो अथवा जो कोहीलाई इन्भाइट गर्दै हुनुहुन्छ, तपाईँले इन्भिटेसन लेटर लेख्नु पऱ्यो। इन्भिटेसन लेटर लेख्दाखेरि चाहिँ अब तपाईँले यसको धेरै फर्मेटहरू हुन्छ, होइन, यताउति हुन्छ, होइन। तर मेरो पर्सनल एक्सपिरियन्सको कुरा गर्दाखेरि चाहिँ keep it short and sweet, short simple and sweet क्या। अब यो धेरै 3 पेज लेखेर पनि केही हुनेवाला छैन, होइन, त्यो कसैले पनि पढ्नेवाला छैन। भिजा अफिसर पनि त्यति जाँगरिलो छैन जस्तो लाग्छ मलाई, किनभने they have lot of things to do, होइन। सो मेक स्योर त्यो एक पेजको भयो भने इनफ हुन्छ, एक पेज पनि पर्दैन, अब एक मोर देन हाफ पेज, होइन, लेस देन वान पेज भयो भने पुग्छ जस्तो लाग्छ। तर म भन्दै गर्दा म रिप्रेजेन्टेटिभ होइन, एजेन्ट होइन, I cannot guarantee your visa है। तपाईँको भिजा रिजेक्ट भयो भने चाहिँ फेरि मलाई पछाडि भन्न नआउनुहोस्, तर मैले मेरो पर्सनल एक्सपिरियन्स सेयर गरेको। अब मैले चाहिँ सर्ट सिम्पल र स्विट राखेको थिएँ, होइन। अब छोटकरीमा सर आफ्नो डिटेल्सहरू राखेर अनि आफ्नो प्यारेन्ट्सको डिटेल्सहरू राखेर इन्भिटेसन लेटर लेखाएको थिएँ। अब इन्भिटेसन लेटर लेखिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि अब तपाईँले अरू अरू डकुमेन्टहरू बनाउनु पर्ने हुन्छ। अरू डकुमेन्टमा चाहिँ के पर्छ भन्दाखेरि तपाईँले वार्डबाट डकुमेन्ट्सहरू बनाउनु पऱ्यो, होइन। वार्डबाट डकुमेन्ट्समा चाहिँ के पर्छ भने सबैभन्दा पहिला तपाईँले इन्कम देखाउन पऱ्यो, होइन, इन्कम कति छ। अनि त्यसपछि तपाईँले प्रपर्टी भ्यालुएसन चाहिँ मैले देखाइनँ, अब देखाउन पनि पर्दैन जस्तो लाग्छ मलाई। तर नेपालको कन्सल्टेन्सीहरूले चाहिँ तपाईँलाई नाना थरीको डकुमेन्ट्स देखाउन भन्दो रहेछन्, होइन। अब त्यो म अहिले पछि लास्टमा एड गर्छु त्यो किन त्यो कुराहरू के हो भन्दाखेरि। अनि तपाईँले चाहिँ अरू अरू डकुमेन्ट्सको कुरा गर्दाखेरि तपाईँले वार्डबाट डकुमेन्ट्स जस्तै मैले इन्कम भनिहालेँ, रिलेसनसिप चाहिहाल्यो, बर्थ भेरिफिकेसन चाहियो, होइन। बर्थ भेरिफिकेसन भएपछि अनि बर्थ भेरिफिकेसन चाहिँ इम्पोर्टेन्ट छ है, किन भन्दा तपाईँ चाहिँ त्यही प्यारेन्ट्सको छोराछोरी हो अथवा केही भेरिफाई गर्नलाई चाहिँ एउटा रिलेसनसिप भेरिफिकेसन अथवा बर्थ भेरिफिकेसन त्यो दुइटै चाहियो, होइन, त्यो इम्पोर्टेन्ट भयो।
अनि अरू डकुमेन्ट्स भन्दाखेरि चाहिँ अब तपाईँले ट्याक्स क्लियरेन्स देखाउन सक्नुहुन्छ, किन भन्दा क्यानाडामा ट्याक्स चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। मलाई चाहिँ के लाग्छ भने क्यानाडाको इमिग्रेसन सिस्टम बुझ्दाखेरि चाहिँ, म पनि अब क्यानाडा बसेको 3 वर्ष भयो होइन, मैले यसो सर बुझ्दाखेरि चाहिँ क्यानाडामा चाहिँ क्यानाडाको आइआरसिसीले अथवा क्यानाडाको इमिग्रेसन डिपार्टमेन्टले चाहिँ they don't care about other things के। त्यो प्रपर्टी यताउति 6 करोड 10 करोड भनेर मतलब गर्दैन। तपाईँको इन्टेन्सन जेन्युन छ कि छैन, अनि तपाईँको के अरे भिजा डकुमेन्ट्सहरू जेन्युन छ कि छैन भनेर सोध्छन् के। अब त्यसरी गर्दाखेरि एनालाइज गर्दाखेरि के भनेको भन्दाखेरि त्यो चाहिँ मैले किन भनेको भन्दाखेरि जस्तै ट्याक्सको कुरा के, ट्याक्स क्लियरेन्स अलिक देखाउन चाहिँ इम्पोर्टेन्ट जस्तो लाग्छ कि, किनभने क्यानाडामा ट्याक्स लास्टै इम्पोर्टेन्ट छ होइन, सबैले ट्याक्स तिर्छन्, यहाँ लास्टै धेरै ट्याक्स तिर्छन्। त्यसैले ट्याक्स डकुमेन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ क्या। अब मान्छेले ट्याक्स डकुमेन्ट छोड्छन् तर प्रपर्टी देखाउँछन् क्या, they don't care about property। तर तपाईँले यहाँ आइसकेपछि ट्याक्स तिर्नुहुन्छ कि हुँदैन त्यो इम्पोर्टेन्ट कुरा लाग्छ क्या उनीहरूलाई चाहिँ। यहाँ आएपछि ट्याक्स तिर्नु इम्पोर्टेन्ट कुरा हो, यहाँ आएपछि प्रपर्टी कति छ भनेर नो वान केयर्स क्या। त्यसैले तपाईँले ट्याक्स क्लियरेन्स बनाउन जरुरत लाग्छ होइन, मलाई त्यो चाहिन्छ जस्तो लाग्छ। अब तपाईँले अरू अरू इन्कम डकुमेन्ट्सहरू सपोर्टिभ डकुमेन्ट्स देखाउन सक्नुहुन्छ। तपाईँले यहाँबाट आफ्नो तर्फबाट नि आफ्नो डकुमेन्ट्सहरू देखाउन सक्नुहुन्छ, जस्तै इन्कमलाई सपोर्ट गर्नलाई होइन, तपाईँले आफ्नो पे स्टबहरू देखाउन सक्नुहुन्छ तपाईँ क्यानाडामा काम गर्दै हुनुहुन्छ भने। अनि तपाईँले आफ्नो कामको अफर लेटर देखाउन सक्नुहुन्छ, रिसेन्ट 3-4 महिनाको ब्याङ्क स्टेटमेन्टहरू देखाउन सक्नुहुन्छ। यस्तो यस्तो कुराहरूले चाहिँ तपाईँको प्रुफ अफ फन्ड्सलाई चाहिँ कभर गर्छ होइन। यो भयो प्रुफ अफ फन्ड्सको कुरा। अब प्रुफ अफ फन्ड्सको कुरा गरिसकेपछि अर्को कुरा छ हाम्रो के अरे एजुकेसनल डकुमेन्ट्स। एजुकेसनल डकुमेन्ट्समा हामीले के के देखाउने त भन्दाखेरि तपाईँले अब यहाँ आइसकेपछि यहाँको कम्प्लिसन लेटर देखाउनु पऱ्यो अथवा के अरे degree completion letter what ever होइन, नाम जे पनि हुनसक्छ होइन। डिग्री कम्प्लिसन लेटर देखाइसकेपछि अनि त्यसपछि तपाईँले ट्रान्सक्रिप्ट देखाउनु पऱ्यो यहाँ पढेको डिग्रीको, अनि नेपालबाट पढेको पनि 11-12को डकुमेन्ट देखाउनु भयो हुन्छ होइन। Educational documents is always welcome होइन, एजुकेसन डकुमेन्ट कहिले पनि बढी हुँदैन। कुरा गर्न चाहेँ नेपालको कन्सल्टेन्सीहरूको होइन, नेपालको कन्सल्टेन्सीहरूको के कुरा गर्न चाहेँ भन्दाखेरि होइन, म कन्सल्टेन्सी विरोधी होइन, तर I'm just trying to aware you guys होइन, जो जसले यो भिडियो हेर्दै हुनुहुन्छ अनि जो जसले आफ्नो प्यारेन्ट्सलाई चाहिँ इन्भाइट गर्न खोज्दै हुनुहुन्छ होइन, के भन्न लागेको भन्दाखेरि नेपालको कन्सल्टेन्सी मलाई पनि धेरै मान्छेहरूको क्वेरी आयो होइन, मैले भिजा एप्लाई गरिसकेपछि अनि अब मैले भिडियोजहरू बनाउँदाखेरि चाहिँ मलाई धेरै मान्छेले भिजिटर भिजाको कुरा गर्नुभयो। अनि मैले के के थाहा पाएँ भन्दाखेरि अब यो I'm not pointing out specific person or specific consultancy or anything like that, तर कतिपय कन्सल्टेन्सीहरूले, नेपाल कन्सल्टेन्सीहरूले भिजिटर भिजा जुन 6 मन्थ्सको हुन्छ त्यसको लागि पनि यिनीहरूले चाहिँ के गरिरहेको रहेछन् भन्दाखेरि मेडिकल गर्न चाहिँ भनिरहेको रहेछन् क्या। तर क्यानाडामा 6 महिनाको लागि टेम्पोररी स्टेको लागि आउने हो भने भिजिटर भिजा जुन अहिले मैले कुरा गर्दैछु त्यसको लागि आउने हो भने मेडिकल not necessary. कतिले मेडिकल गर्न लागेको छन् होइन, अनि अरूले के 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 नाना थरी डकुमेन्ट गरेका छन् होइन, अनि लास्टै धेरै पैसा चाहिँ लिइरहेको रहेछन् कि। अब त्यो चाहिँ मलाई अन्नेसेसरी हो जस्तो लाग्छ है। जस्ट एप्लिकेसन फी कति छ समथिङ हेरेर पर्छ, तर $85 चाहिँ बायोमेट्रिक्स फी हो। अनि मलाई जहाँसम्म लाग्छ $100 होला, $100 प्लस $85 चाहिँ तपाईँको बायोमेट्रिक्स फी हो एकजना प्यारेन्ट्सको लागि होइन। अब दुईजनाको लागि 85 into 2 plus 100 into 2 गर्दाखेरि चाहिँ अब तपाईँको 370 समथिङ त्यस्तै पैसा आउने भयो। अब not sure होइन कति पैसा आउँछ, तर 185 चाहिँ एकजनाको लागि लाग्छ होइन, 185 क्यानेडियन डलर होइन। अनि त्यति भइसकेपछि अब तपाईँको त्यति पैसा तपाईँले देखाउन के अरे पे गर्नुपर्ने हुन्छ यो भिजिटर भिजा एप्लाई गर्दाखेरि होइन। अनि बायोमेट्रिक्स फी र एप्लिकेसन फी मात्रै भएपछि भयो होइन, अनि त्योभन्दा बढी केही पनि चाहिएन। अब तपाईँले भिजिटर भिजा एप्लाई गर्दाखेरि अनि नेपाल कन्सल्टेन्सीहरूले चाहिँ के गर्दो रहेछ भने टन्नै पैसा लिइरहेको रहेछ है। अब यो राम्रो होला होइन नराम्रो होला त्यो आफ्नो ठाउँमा छ, तर अब तपाईँले आफै बुझेर गर्न पनि सक्नुहुन्छ, नेपाल कन्सल्टेन्सी पनि भिजिट गर्न सक्नुहुन्छ होइन, तर it's up to you। अब तपाईँले एजेन्ट पनि युज गर्न सक्नुहुन्छ, एजेन्ट युज नगरेर पनि सक्नुहुन्छ, तर तपाईँले आफै एज अ एजेन्ट बनेर आफै एज अ रिप्रेजेन्टेटिभ बनेर तपाईँले आफ्नो प्यारेन्ट्सको चाहिँ भिजा एप्लाई गर्न सक्नुहुन्छ। अनि तपाईँको भिजा आउँछ, ढुक्कले आउँछ। तपाईँले यदि जेन्युनली आफ्नै मनले गर्नुभयो भने तपाईँको भिजा आउने चान्सेस एकदमै हाई छ क्या, मलाई चाहिँ त्यस्तो लाग्छ। कुनै पनि कन्सल्टेन्सीले गरिदियो भने चाहिँ अलिकति अब त्यहाँ पेमेन्ट गर्दाखेरि यताउति गर्दाखेरि क्रेडिट कार्ड इन्फर्मेसनहरू हाल्नुपर्छ होइन, अनि त्यो अरूको क्रेडिट कार्ड देखेपछि त डाउट हुन्छ नि त होइन भिजा अफिसरलाई। ह्याभिङ सेड that कन्सल्टेन्सीबाट भिजा गरेको नआएको भन्ने पनि छैन, आएको होला होइन, मलाई थाहा छैन। तर अब के लाग्छ भने तपाईँले आफै गर्न पनि सक्नुहुन्छ। अनि तपाईँलाई केही यो रिलेटेड इन्फर्मेसन अझ एक्स्ट्रा चाहिएको छ भने चाहिँ मलाई म्यासेज गर्न सक्नुहुन्छ फेसबुकमा, इन्स्टाग्राममा, वाट्सएप होइन। अनि तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ मेरो भिडियोमा होइन। अनि अल the best भन्न चाहन्छु। भिजिटर भिजा भनेको चाहिँ it's not hard, it's very easy। तपाईँको कन्भोकेसन हुँदैछ भने लगभग लगभग 95%भन्दा एबभ चाहिँ तपाईँको चान्सेस छ भिजा आउने तपाईँको प्यारेन्ट्सको है। अब त्यसैले चाहिँ तपाईँले चाहिँ प्रिपेयर्ड हुनु पऱ्यो, 2-3 महिना अगाडिदेखि नै टक्क लाएर डकुमेन्ट्सहरू बनाउन थाल्नु पऱ्यो। लास्ट सेमेस्टरमा, फाइनल सेमेस्टरमा हुनुहुन्छ भने you should start getting prepared for it होइन। तपाईँले यसको लागि प्रिपेरेसन गर्न थाल्नुभयो भने छिट्टै तपाईँको भिजा पनि आउँछ अनि प्रोसेसिङ पनि हुन्छ। सो यो भिडियोमा चाहिँ मैले यति नै भन्न चाहेँ है त।